आउनुहोस्, म प्रार्थना गर्छु। के हो, गाडी कुदाउँदै हो? ए ल ल, ठिकै छ, ठिकै छ, ठिकै छ। तर साँचो परमेश्वर आत्मामा हुनुहुन्छ अनि आत्माबाटै बुझ्नुहोस्, आत्माबाटै माग्नुहोस्, पाउनुहुन्छ, पाउनुहुन्छ। तर माग्नु पर्यो। प्रभु, तपाईँले आउने 83 सालको तपाईँको जन्मोत्सव पनि यसरी धुमधाम मिलेर फेरि पनि हामी जति उमेरका यहाँ छौँ सबैजना भएर, अझै योभन्दा धेरैजना भएर हामी तपाईँको जन्मोत्सव मनाउनेछौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। र त्यो दिनसम्म हामीलाई आयु थपिदिनुहुन्छ। त्यो दिनसम्म हामी हुन सके हामी माटोमा फर्किँदैनौँ, एक दिन फर्किनु, त्यो दिन फर्किँदैनौँ। प्रभु, तपाईँले हामीलाई त्यो दिन आत्मिक आर्थिक सबै कुरा तपाईँले हाम्रो जीवनमा प्रशस्ति दिनुहुन्छ र हामी प्रशस्ति तपाईँको नाउँमा हामी। र विशेष गरी म फटाफट भन्नुपर्दाखेरि धेरै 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 म धन्यवाद दिन्छु। एकचोटि म फुलहरूको लागि पनि रहेको हुँदा साथीलाई छेउमा बस्नेलाई हिमालय क्रुसेड पेन्टिकोस्टल चर्चबाट विश्वास गरेर कोही अमेरिकामा, कोही साउदी कतारमा, कोही मलेसियामा, विभिन्न जग्गामा कार्यरत हुनुहुन्छ उहाँहरू। अनि आजको यो जुन यहाँ कार्यक्रम हुँदैछ, हाम्रो युएसमा हुने सेनुरा अनि उहाँहरूलाई पनि हामी बिर्सिन सक्दैनौँ। पनि उनी परमेश्वरले यो अनि दाई अनि सम्पूर्ण विश्वासी भक्तजन अनि मेरो बुहारीहरू, छोराछोरी सम्पूर्णलाई फेरि पनि म स्थानीय पास्टरको हैसियतले यो सालभरि तपाईँहरूको जीवन सुखमय बितोस्, तपाईँहरूको नानीहरू यदि विद्वान बन्नुहोस्, यदि पढ्दैछ भने उनीहरू लेखापढा भएर अग्रिम व्यवस्थाको 28ले भनेअनुसार केटाकेटीमा आशिष पर्नेछ, पिठो मुछ्नेमा आशिष पर्नेछ, राख्ने भण्डारहरूमा, डालोमा, बाख्राको पाटामा, सबै कुरामा ऋण दिने छैन, ऋण तिमीहरूले लिने छैनौ, ऋण दिनेछौ, पुच्छर होइन, म शिर तुल्याउने छु भन्नेको आशिष चाहिँ उनै परमेश्वरले तपाईँहरूलाई प्रदान गर्नु भनिकन म उनै परमेश्वरमा प्रार्थना गर्दै फेरि पनि आगमको क्रिसमसमा यसरी नै बडो अझ योभन्दा धुमधामको साथ नयाँ नयाँ कुराहरू अप्नाएर नयाँ नयाँ कुराहरूलाई ल्याएर हामी खेलकुदहरू नानीहरूलाई खेलाउँदै अनि आगामी दिनमा अझ अनि हामी त्यो खोजी खोजिकन भए पनि हामी कति कुराहरू ल्याएर परमेश्वरको नाउँमा रमाइलो गर्नेछौँ भन्ने बाचा गर्दै माग्छु। अनि हुनै येशूको नाउँमा फेरि पनि जय मसीह। हुन्छ, यो समयमा निमित्त, यो दिन दिनुभएको खुसियालीको निमित्त आज हामीले यो केक काट्न लागिरहेका छौँ। मेरो परमेश्वर।
र यो चाहिँ हाम्रो वृद्ध आमा आउनु भएन, म उहाँलाई एकैछिन पछाडि घरमै लगेर उहाँलाई अर्पण गर्ने।
ताली बजाएर सबैजनाले ल मेरी क्रिसमस भन्नु है।
राईज्यूलाई मायाको चिनो बनाउनुमा चाहिँ अलिकति हतारको कारणले भ्याइएन, त्यसले मायाको चिनोको साटो चाहिँ उहाँलाई भनौँ बाइकमा यसो किन त्यो बाइक चाहिँ अब त्यसै कुद्दैन, अनि उहाँ धेरै टाढोबाट यहाँनिर बाइक कुदाएर आउनुभएको छ। त्यसले गर्दा उहाँलाई सानो एउटा त्यो बाइकमा चाहिँ यसो तेल भनौँ हाल्नुको सहयोग होस् भनेर मायाको चिनोको साटोमा चाहिँ उहाँलाई केही यहाँ खाम दिइएको छ र म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। हस्, आगुनको निम्तो नदिकन आगुनको 83 सालको क्रिसमस डेमा पनि निम्तो पनि यही हो। फेरि किन फोन गरेन, किन बोलाएन भन्नु नभन्ने, ओहो मलाई त एक वर्ष अगाडि नै 365 दिन नै 52 हप्ता अगाडि 12 महिना अगाडि निम्तो दिएको छ भन्ने है।
ल, हस् हस्
ल पत्रकारज्यू, हस् ल ल हस्,
ल। सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला हाम्रो आदरणीय दाई पास्टर दाई हुनुहुन्छ। उहाँ आज यो क्रिसमस डेको अवसरमा यो भिडियो हेरिरहने सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि ह्याप्पी क्रिसमस डे भन्न चाहन्छु र एउटा क्रिसमस डेको यो सुवर्ण अवसरमा यसरी मलाई पनि उहाँहरूको कार्यक्रममा यसरी आज बोलाएर मलाई पनि केही अवसर दिनुभएको छ। उहाँहरूको यो क्रिसमस डेको केही विषयहरू राख्ने मौका पाएको छु। सम्पूर्ण यो चर्च यो कुण्डली समितिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र 82 सालको यो Christmas day, happy Christmas day भन्न चाहन्छु। हस्, धन्यवाद।
Thank you. हस्, फेरि यसै गरी हाम्रो डायमन्ड कार्की पत्रकारलाई पनि मायाको चिनो बनाउनु नै व्यस्तताको कारणले एक हप्ताको व्यस्तता भएको त्यतातिर दिमागले नै भ्याएनछ र त्यसै कारण त्यो बाइकमै केही नभए त्यहाँनिर तरल पदार्थ लाउनुको निम्ति हामीले सानो एउटा खाम दिएका छौँ। यो 52 हप्ता 365 दिन अनि 12 महिना अग्रिम फेरि आगो 83 सालको क्रिसमस डेको निमन्त्रण पनि यही नै हो। फेरि पनि हजुर यही हो।
यही हो।
ल ल जय मसीह,
जय मसीह, नमस्कार तपाईँहरू सबैजनालाई। म डायमन्ड कार्कीको तर्फबाट यतिखेर म चाहिँ अहिले शिवसताक्षी 11मा रहेको हिमालय क्रुसेड पेन्टिकोस्टल मण्डली चर्चमा छु र यो चर्च चाहिँ हाम्रै हो। म पनि यहीँ नै सेवा सङ्गति गर्छु भने तपाईँहरूलाई ढिलो भए पनि तपाईँहरूलाई क्रिसमसको देश तथा विदेशमा छरिएर बस्नुभएको समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई, जसले यो भाषा बुझ्नुहुन्छ सबै तपाईँहरूलाई चाहिँ क्रिसमसको धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरू सबैजनालाई एकमुष्ट तपाईँहरूलाई क्रिसमसको शुभकामना, तपाईँहरूको जीवन हाँसी खुसी होस् है। परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस् अनि अर्को सालसम्मको लागि बिदा दिनुहोस्। हवस् त, फेरि पनि नमस्कार, जय मसीह।
जय मसीह।